दर्शकवृन्द नमस्कार। बर्खायाम लाग्न बित्तिकै दार्जिलिङ क्षेत्रका विभिन्न ठाउँहरूमा पहिरो गएको तपाईँहरूलाई थाहा छ। अनि आज दार्जिलिङमा जुन प्रकारले पहिरोहरू चारैतिर गइरहेको छ, धेरै ठाउँहरूमा यातायात पनि बन्द भएका थिए, तर दार्जिलिङ नगरपालिका साथै दार्जिलिङ एडमिनिस्ट्रेसनको अथक प्रयास अनि परिश्रममा पहिरो गएको ठाउँहरूमा उहाँहरूले चाँडो सफाइ कर्मचारीहरूलाई लगाएर बाटोलाई मर्मती गरेर बाटो मैलाहरू हटाएर त्यो पहिरोको माटो ढुङ्गा हटाएर पनि जनजीवनलाई अस्तव्यस्त हुनदेखि उहाँहरूले जोगाएर धेरै राम्रो काम गरिरहनु भएको छ। अनि यसै पहिरोको अनुरूप कुरा गर्नु पर्दाखेरि दार्जिलिङ नगरपालिकाको 17 नम्बर वार्ड अन्तर्गत 17 नम्बर वार्ड धेरै बृहत गाउँ छ दर्शकवृन्द। यसमध्ये मुनिलो भेगमा पर्ने गाउँहरू क्रमैले श्रेष्ठ निवेदिता ग्राम, अमरज्योति ग्राम, नवज्योति ग्राम अनि मङ्गलपुरी ग्राम पर्ने गर्छ। अनि मङ्गलपुरी ग्राम समाजका एकजना सदस्य जो पेसाले उहाँ एउटा हजाम हुनुहुन्छ, श्री उमेश ठाकुर, अनि उहाँको घरमा धेरै क्षति भएको छ, पहिरोले उहाँको घरै लग्यो दर्शकवृन्द। र यो घटना घट्ने बित्तिकै क्षेत्रीय नगर पार्षद 17 नम्बर वार्डका आदरणीय श्री नितेश गुरुङज्यू अनि हाम्रा दार्जिलिङ नगरपालिकाका भाइस चेयरपर्सन प्रतिभा राई तामाङ यो घटनास्थलमा आएर उहाँहरूको दुखेसो बुझ्नुभयो अनि पीडितहरूलाई सक्दो सहयोग गर्नुभयो दर्शकवृन्द। अनि आज हामी हिमाली च्यानलको युनिट यहाँ आएर देख्यौँ कि नगर पार्षद नितेश गुरुङज्यूले उहाँहरूलाई एक महिनासम्म खाद्यान्न सामग्रीहरू जुराइदिनु भएको छ। अनि उहाँको बस्ने ठाउँ नभएकोले गर्दाखेरि एउटा किरायको घरमा उहाँले राखेर 3 महिनाको खजाना पनि उहाँकै तर्फबाट दिने अनि खाद्यान्न सामग्री साथै चेयरपर्सन प्रतिभा राईले पनि यहाँहरूलाई ओढ्ने ओछ्याउने लुगाफाटाहरू पनि दिनुभएको छ। र हामीले देख्यौँ यो जुन चाहिँ क्षतिग्रस्त भयो त्यसमाथि विगत धेरै वर्ष अघिदेखि पहिरो गएको थियो यो बाटोमा, अनि यो बाटो बन्द भएर यहाँका नालीहरू पनि बन्द भएको थिए। अनि आज त्यो बन्द भएका नालीहरूलाई पनि डोजर लाएर बुलडोजर लगाएर नितेश गुरुङज्यूकै दक्ष प्रयासमा यहाँ बाटो पनि ठुलो बनाउने पनि एउटा प्रयास गरिरहेको छ दर्शक। अनि आज दार्जिलिङ नगरपालिका 17 नम्बर वार्ड अन्तर्गत युवा पार्षद भाइ नितेश गुरुङले आज आफ्नो कार्यभार सम्हाल्ने बापत उहाँले धेरै राम्रो सामाजिक कार्यहरू गरिरहनु भएको छ। अनि आज पनि पीडितहरूलाई सहयोग गर्नका निम्ति उहाँ एक कदम पनि चुक्नु भएको छैन। अनि उमेश ठाकुरज्यू, उहाँको पत्नी साथै उहाँका 5जना नानीहरू छ। कोही दार्जिलिङ नगरपालिका कन्या उच्च विद्यालय पढ्छन् त कोही दार्जिलिङ बोर्डिङ स्कुल पढ्छन्, अनि कसै दुई नानीहरूले भर्खरै मात्र एचएस दिइसकेका छन् दर्शक। अनि 7 परिवार बस्ने यो घरमा उहाँहरूलाई धेरै ठुलो मर्का परेको छ। अनि यो मर्कामा आज नगर पार्षद नितेश गुरुङज्यूले एउटा अहम भूमिका निर्वाह गर्नुभएको छ र यहाँलाई हामी धेरै धेरै बधाई दिँदै र आउनुहोस् दर्शकवृन्द, अहिले हामी यो घटनास्थलमा आएका छौँ अनि यहाँका नवज्योति ग्राम, अमरज्योति ग्राम, मङ्गलपुरी ग्राम साथै सिस्टर निवेदिताका अन्य प्रतिनिधिहरू हुनुहुन्छ। यहाँका गाउँ समाजका व्यक्तिहरूसँग हामी यो पहिरो विषयमा पनि तपाईँलाई केही जानकारी दिन लागिरहेको छौँ। तपाईँको शुभ नाम के हो?
उमेश ठाकुर।
उमेशजी, के गर्नुहुन्छ तपाईँ?
म सैलुनको काम गर्छु, कपाल काट्छु।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू?
यो सबैजना नानी सबै मिलाएर अन्त 7 जना छ।
7 जना हुनुहुन्छ। अनि हिजो जुन चाहिँ तपाईँको घरमा यो क्षतिग्रस्त भयो है, यति बेला तपाईँ हुनुहुन्थ्यो घरमै?
हजुर हजुर। घरमा थिएन, म बाहिर थियो, बिहार गएको थियो।
कहाँ हुनुहुन्थ्यो? बिहार जानुभएको थियो। घरमा चाहिँ को थियो अन्त?
नानीहरू थियो।
मतलब एकदम तपाईँको सबै क्षतिग्रस्त भयो अघि।
हजुर
अनि अहिले कस्तो प्रकारको सहयोगहरू पाउनु हुँदैछ, हेल्पहरू पाउनु हुँदैछ?
हजुर हजुर, पाउँदछ।
कसले हेल्प गर्दैछ तपाईँलाई अहिले?
समाजको मान्छे गर्दछ।
अरू को कसकोबाट सहयोग पाउनु हुँदैछ?
कमिसनरबाट सहयोग पाउँदछ।
अहिले यहाँ तपाईँहरूलाई यहाँ अर्कै घरमा सिफ्ट गरेको छ है।
हजुर, अर्को घरमा सेट गरेको छ।
नमस्कार भाइ, मेरो युसुफ राई,
यहाँको शुभ नाम के पर्यो? अच्छा, तपाईँहरू समाजबाटै खटिरहनु भएको छ अहिले है?
म सिस्टर नेता ग्राम समाजबाट है।
हजुर
र हाम्रो यो नजिकैको हाम्रो अमरज्योति ग्राम पनि हाम्रो एकदमै मिलेर हामीले समाजलाई सहयोग एकअर्कालाई गरिरहेको छौँ अहिलेसम्म है। र यो अहिले उमेश भाइको घरमा जो परिरहेको छ त्यो भएर हामी पनि अहिले खटिरहेका छौँ।
हजुर। अनि कस्तो सेवाहरू पुऱ्याउनु हुँदैछ अहिले तपाईँहरूले?
सेवा भन्दा चाहिँ हामीले चाहिँ अब फिजिकली मात्रै हो भाइ, तर जे पनि गर्नुभयो यहाँनिर हाम्रो प्रतिभा नानालाई पनि हामीले आभारी छौँ हामी उहाँसँग है। उहाँले जति पनि सहुलियतहरू दिनुभयो, नरेशले पहिला नै, नरेश साथीले पहिला नै भन्नुभयो। साथैमा हाम्रो वार्ड पार्षद जसले जुन चाहिँ इनिसिएटिभ लिनुभयो उसलाई एकदमै हामीले मनमा लिएर उसले चाहिँ एकदमै राम्रो काम गर्नुभयो र चाहिँ उसले 3 महिनाको भाइ साथीले भने जस्तै यहाँ उमेश भाइको घरमा किराइदिने र 1 महिनाको सहुलियत पनि उसले पुर्याइदिनु भएको छ र त्यसमा हामी आभारी छौँ। र हामी फिजिकल्ली चाहिँ हामी एकदमै खटिदिने र यस्तो पर्दाखेरि अरूलाई पनि पर्दा हामी चाहिँ अगाडि निक्लिदिने भनेर यो मकसदले चाहिँ हामी निक्लेको छौँ।
अनि जुन प्रकारले अहिले तपाईँले कुरा गर्नुहुँदैछ हाम्रो भाइस चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी अघि, अनि 17 नम्बर वार्डका कमिसनर नितेश गुरुङज्यूले पनि सहयोग गरिरहनु भएको छ है।
हजुर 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 हजुर
उहाँले इन फ्युचर पनि सहयोग गर्ने एउटा बाचा दिनुभएको छ कि?
उहाँले दिनुभएको छ। उहाँले इन फ्युचर के पऱ्यो भने जति पनि उहाँले अहिलेसम्म गर्नुभएको छ र के पऱ्यो भने हामीलाई उहाँले भन्नुभएको छ कि अझै के सहुलियत चाहियो भने हामीलाई खबर गर्नु र नरेश मलाई एउटा जिम्मा दिएको छ हाम्रो साथी हामीलाई है। उहाँ पनि नरेश पनि एउटा राम्रै पदमा भएको मान्छे हो र म पनि हामी यसरी नै सामाजिकमा हामीले नै समाजमा एउटा सेवा गर्नुपर्छ भनेर हामी निक्लेर आएको हो।
हजुर हजुर।
र त्यो भएर चाहिँ हामीले दुईजना हामी मिलेर है, अरू पनि हाम्रो सहयोगहरू पुरा छ, विनोद भाइ छ यहाँनिर हाम्रो सञ्जय साथीहरू छ है, सबै मिलेर नै एकदमै मलाई खुसी लाग्यो। किनभने हाम्रो समाजमा चाहिँ यति साह्रो बलियो भएको रहेछ अहिले चाहिँ सबै साथीभाइहरू मिलेर हामीले सहयोग गर्ने चाहिँ हामीले मौका पनि पाइयो। यो चाहिँ मौका हो भाइ हाम्रो, र हामीले उहाँहरूलाई जति पनि जे हामीले सक्नु हाम्रो अनुसार हाम्रो क्यापेसिटी अनुसार हामीले गरिरहेको छौँ उहाँहरूलाई।
दादा नमस्कार, तपाईँको शुभ नाम के पर्यो?
हजुर नमस्कार। मेरो नरेश प्रधान है, अमरज्योति ग्रामका सभापति।
हजुर, तपाईँहरू समाजबाट हुनुहुन्छ अघि।
हजुर, म समाज।
अनि यो जुन चाहिँ तपाईँहरूको यहाँ अब छिमेकी गाउँबाट अघि यहाँ उमेश ठाकुरको घर क्षतिग्रस्त भयो, सायद तपाईँहरू हिजोदेखि लागि परिरहनु भएको छ। अहिले तपाईँहरूको अब समाजको तर्फबाट भनौँ, अब साथै हाम्रा नगर पार्षदको तर्फबाट कस्तो सहयोगहरू गरिदिनु हुँदैछ?
हजुर, यो हाम्रो उमेश ठाकुर भाइ जो थियो है, उहाँ एकदमै सिधा राम्रो सरल मान्छे, एउटा सानो सेलुन चलाएर गुजारा गर्ने है। र प्रकृति उयसमा परेर उहाँको धेरै बिचल्ली भएको थियो र उहाँ हुनु त मङ्गलपुरी ग्राम समाजमा भए तापनि हाम्रो समाजमा त उहाँ हुनुहुन्थेन है। र मङ्गलपुरी ग्राम समाजका पनि सभापति, सचिव र एक्जिक्युटिभ मेम्बरहरू उहाँहरूलाई आएर हिजोदेखि नै सहयोग पुऱ्याइरहेको छ र इन्टायर मङ्गलपुरी अमरज्योति ग्राम, सिस्टर निवेदिता ग्रामबाट पनि उहाँलाई भरपुर हुन सक्ने सहयोग, अब आर्थिक सहयोग या फिजिकल सहयोग सबै नै उहाँलाई हिजोदेखि नै लागि परेर गरिरहेको छ। र त्यस्तै प्रकारले यहाँ सहयोग गर्दामा चाहिँ हाम्रो दार्जिलिङ नगरपालिकाका भाइस चेयरम्यान प्रतिभा राई तामाङ पनि हिजो स्पोर्ट भिजिटमा आउनुभएको थियो। साथसाथै वार्ड नम्बर 17 का नगर पार्षद नितेश भाइ पनि आउनुभएको थियो र साथै उहाँबाट दार्जिलिङ म्युनिसिपालिटीबाट एक्जिक्युटिभ अफिसर पनि आउनुभएको थियो है। र त्यसरी नै प्रतिभा राई तामाङज्यूले पनि भाइस चेयरम्यानले उहाँलाई उहाँको दुःख र यो सङ्कटलाई हेरेर उहाँको आफ्नो तर्फबाट यो ब्ल्याङ्केट, तोसक, सिरानीहरू उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी अमरज्योति सिस्टर निवेदिता ग्रामबाट एकदमै धेरै धेरै धन्यवाद, उहाँप्रति एकदमै आभारी, हामी समाज सम्पूर्ण समाज नै उहाँप्रति एकदमै आभारी छु है। र यसरी नै यसै क्षेत्रका नगर पार्षद वार्ड नम्बर 17 का युवा भाइ हाम्रो नगर पार्षद नितेश भाइले पनि एकदमै स्पोर्टमा आएर के के छ दाजु, तपाईँहरू समाजले हेरेर सबै नै गरिदिनुहोस्, म सबै व्यवस्था गरिदिन्छु। त्यस्तै प्रकारले हिजो नै भाइले यो उहाँहरूलाई जहाँ हामीले सिफ्ट गरेको छ है, 3 मन्थ्सको उहाँले यो पेमेन्ट गरेर मन्थली 35,000 गरेर, ए, 3500 गरेर चाहिँ उहाँले 3 महिनाको लागि चाहिँ उहाँले नै यो पेमेन्टहरू गरेर उहाँ राख्नुभएको छ है। र उहाँले विभागीय पक्षबाट पनि सक्दो के के हुन्छ कोसिस गरिरहेको छ र आफ्नो तर्फबाट उहाँले आज उहाँहरूलाई 1 महिनाको लागि पूर्ण उहाँहरू 7 जनाको लागि खानापिना, चामल, तेलदेखि लिएर साबुन, स्टुडेन्ट्स पेस्ट सबै नै उहाँले प्रोभाइड गर्नुभएको छ। र उहाँले हामीलाई समाजलाई यो पनि भनेर जानुभएको छ कि उहाँहरूलाई के कमी कमजोरी हुन्छ उहाँलाई कन्ट्र्याक्ट राखेर उहाँले गरिदिने एकदमै वचन दिएको छ है। र सम्पूर्ण मेरो अमरज्योति ग्रामका युवा दाजुभाइ दिदीबहिनी, मेरो आमा बाउ जति पनि यो आपतमा आएर खटिदिनु भएको छ, म एउटा समाजको सभापतिको हैसियतले सबैलाई नै धन्यवाद दिँदै र आउँदो दिनमा कहीँ पनि यस्तो पऱ्यो भने यसरी नै युवा जोस रहिरहोस् भन्ने निवेदन गर्दै र उहाँहरूको धेरै अब विभागीय तर्फबाट पनि गर्ने बाचा दिएको छ, उहाँहरूको यो बाचाहरूलाई पनि केही विभागबाट हुन्छ भन्ने म आश्वस्त नै छु।